आर्थिकदेखि लिएर हरेक नैतिक रूपले चाहिँ हरेक रूपले सपोर्ट गर्दै आएको मान्छे हो हामीहरू सुरु दिनदेखि नै। अब
हामीले यति सपोर्ट गरेर अलिअलि मन नपरेको कुरोहरू कुरा गर्दाखेरि कुरा काट्नेहरू पनि धेरैजना थिए त्यति बेला। यिनीहरू पैसा फेमको लागि, हामी कुनै पैसा फेमको लागि सपोर्ट गरेको होइन, हामीलाई मन परेको होइन।
यस्तो सर सुन्नु न, यस्तो हो क्या। म चाहिँ यो कुरामा अघि तपाईँहरूले कुरा गरिराख्नु भएको थियो, त्यही भएर मलाई जोइन गर्नु भनेको होइन। यो मलाई हामीलाई नै पागल बनाइदियो क्या पहिले सुरु सुरुमा चाहिँ। हामीहरूले यो बारेमा कति लड्यौँ मान्छेसँग, कति झगडा पऱ्यौँ, कति के के भयो है, दुनियाँसँग मान्छे रिसिभी पनि भयो, दुनियाँको गाली खाइयो यता र उता भन्दै मान्छेले। तर अहिले त लास्टमा त सही देखाइदियो नि त। तर हाम्रो जो छ नि नेपाली भाइको चाहिँ भाइलाई चाहिँ यता न उता बनाइदियो क्या लास्टमा गएर। अनि मान्छेले भन्थ्यो यो केटी, यो मान्छे चाहिँ खतम हो, यो लेडिज चाहिँ, यो केटी चाहिँ खतम हो भनेर भन्थ्यो। जस्तो भनेको त्यस्तै पुऱ्याइदियो। हेर्नु त अहिले मान्छेले कति नराम्रो भनिरहेछ। अनि म एउटा कुरा भन्छु हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, जतिजना पनि हुनुहुन्छ नेपालीहरू, कसैले पनि सपोर्ट नगर्नु क्या, हाम्रो नेपालीलाई सपोर्ट गर्नुहोस्। जुन मान्छेलाई काँधमा बोकेर हिँड्यो त्यही मान्छेले लात हानेर लात हान्थ्यो। अहिले देखिराख्नु भएको छ होला नि तपाईँहरूले नाटकहरू। त्यस्तो कहिले पनि नगर्नु होला। त्यस्तो मान्छेलाई कसैले पनि सपोर्ट नगर्नु। जो मान्छे त्यहाँनिर नेपालीहरू त्यो लाइभमा गएर चाहिँ ऊ राम्रो राम्रो यता त्यता भनेर कमेन्ट गरिरहेछ नि, त्यो मान्छे नेपाली होइन। त्यो मान्छे नेपाली भएदेखि त्यस्तो गर्दै गर्दैन। आफ्नो नेपाललाई कति बेइज्जत गरायो, कति मान्छेहरूको नराम्रो बनायो, कति मान्छेहरूले उनीहरूको उसको लागि के केसम्म गरेको थियो, सब कुरो बिर्स्यो अहिले। त्यो भएर कसैले पनि सपोर्ट नगर्नु होला, हाम्रो नेपाली नै नेपालीलाई सपोर्ट गर्नुहोस्। अहिले हेर्नु त त्यो बिचरा त्यो भाइको कस्तो बनाइदियो, न यता न उता। एउटा कोही मान्छे अलिक पैसावाला मान्छेले भन्थ्यो क्या पहिले अपोजिट साइडको मान्छेहरूले, यो केटी यस्तो खालको, यो अलिकति पैसा भयो कि त यो यस्तो गर्छ, पैसावाला मान्छे हो मान्छेले भन्थ्यो क्या। यहीँनिर हाम्रै ग्रुपको मान्छेहरूले पनि भन्थ्यो पहिले, त्यसको आमाले यस्तो गर्छ, त्यो भाइलाई यस्तो गन्दै गन्दैन, फल्नाले यस्तो गर्छ त्यो मान्छेलाई भन्थ्यो। तर सही देखाइदियो अहिले त, सही गरेर देखाइदियो।
डमर सर, म एउटा कुरा जोडेँ है, मलाई एउटा कुरा याद आयो क्या।
हजुर एकछिन पर्खनु न, त्यो एकछिन पर्खनु न। अनि त्यो भएको कारणले गर्दाखेरि सबैजनाले सपोर्ट गर्नु, हाम्रो नेपालीलाई सपोर्ट गर्नु, त्यस्तो मान्छेलाई चाहिँ पुरै क्या सबै बहिष्कार गर्नु त्यस्तो मान्छेलाई।
ल ल।
त्यस्तो मान्छेलाई चाहिँ कसैले पनि यो जति पनि यो फोटो हालेर जोडेर उ गरिराखेको छ त्यस्तो मान्छेलाई चाहिँ सहयोग नगर्नु क्या। नेपालीलाई लुट्नैसम्म लुट्यो पहिले, ए कति मान्छेले गिफ्ट हाने, कति मान्छेलाई भिखारी बनायो, दादा भन्ने म दाई यस्तो उस्तो भनेर चिप्ले घसेर कति मान्छेलाई लुट्यो। अहिले सुरु त्यो भाइसँग गेम खेल्दाखेरि सपोर्ट आउन छोडेपछि उसलाई सब उसको सपोर्टर भेटेपछि अनि त्यहाँदेखि लाइभमा बसेको बेलामा बस्दा बस्दै काटेर जाने, लाइभ बस्दा बस्दै ऊ लाइभमा आएर थर्काउने, त्यस्तो पनि गर्ने हो। उसको त भविष्य बर्बाद बनाइदिएन त नि। उसको परिवार जे जस्तो भए पनि राम्रो थियो, उसको परिवारसम्म पनि छुटाइदियो। अहिले न यताको उताको बनाइ, न यता न उताको बनाइदियो। त्यस्तो पनि गर्ने हो। त्यस्तो मान्छेलाई कसैले पनि सपोर्ट नगर्नु होला। म त सिधै भन्न चाहन्छु, यस्तो मान्छे, यस्तो नेपालीलाई, नेपालीको भावनामाथि खेल्ने मान्छेलाई चाहिँ कसैले पनि सपोर्ट नगर्नु, त्यस्तो मान्छेलाई कोही पनि नजानु होला त्यस्तो मान्छेहरूसँग चाहिँ जोडिनको लागि। म चाहिँ सिधै भन्न चाहन्छु।
मैले अस्ति त्यसो भन्दाखेरि मेन्सन गरेर ए किन यसलाई एउटा फुल पनि नदिनु, त्यो झन् ठुल्ठुलो कुरो त छोडिदिनु भनेर भनेको किन भनेर मलाई त म्युट पो हानिदियो हो। अब के भन्नु त्यो मान्छेलाई, अब उसको पैसा हो, उसले गर्ने हो होइन, बरु त्यसको सट्टामा बरु सुरेश भाइलाई गर्नु।
सुरुको दिनमा नै यो सबले भनेको थियो नि, यो सबले भनेको थियो नि त भनेको यो भनेको एकदम कोइनको लागि हो, उसको लागि फेमको लागि हो सुरेश भनेर त्यसले भनेको थियो। म ऐसा नहीं है, ऐसा नहीं है, तुम बढे और बढे भनिदिएको थिएँ नि त्यही दिन। सुरुमै युसुफले भनेको नि, सुरुको जति दिन सुरेशसँग जोडिएको
ओ ल, मैले यही कुरा भन्न खोजेको थिएँ पदमजी।
युसुफ त एकदम राम्रो मान्छे रहेछ नि त, टिकटकको दुनियाँमै युसुफ हो एकदम राम्रो मान्छे भनेको। त्यसले नराम्रो बोल्छ तर तितो बोल्छ, सत्य बोल्छ।
पदमजीले मेरो मम्मी अहिले मैले भन्न खोजेको कुरा भन्नुभयो क्या।
त्यसले सत्य
अनि सुन न दाइ, अनि सबले
मैं ऐसी नहीं हूँ,
तितो हुन्छ, तितो सत्य हुन्छ।
के भन्छ? अनि सबले के,
मैं ऐसी नहीं हूँ, मैं ऐसी नहीं हूँ भन्दै थियो। यो सबले झन् त त्योभन्दा बढी होस् भनिदिएको थियो नि त्यो दिन।
अँ, मैले यही भन्न खोजेको थिएँ अघि डम्बर सरको कुरा काट्दाखेरि, तुम तो इससे भी ज्यादा हो, तुम तो इससे भी ज्यादा हो भन्दै थिएँ के।
मैले भने कि सबले भन्छ बच्चा बच्चा, तर बच्चाको माउ रहेछ नि त त्यो त।
ए मा त्यो मा खत्तम केटी रहेछ क्या त्यो मान्छे। राम्रो भएको भएदेखि यार यत्रो नेपाली यत्रो कति मान्छेले उसलाई कति केसम्म गरेको थियो, त्यस्तो उसको भाव नेपालीको भावनामाथि खेल्ने हो उसले। जब एउटा पैसावाला मान्छे आएपछि चाहिँ पुरा अहिले त पहिले त पुरा अरू अरू गाना लगाइरहन्थ्यो, अहिले त पुरै पन्जाबी गाना पुरै लाइभमा। अहिले त नेपालीसँग त जोडिँदै जोडिँदैन, नेपालीलाई त अहिले त ठोक्छ पो अहिले त पुरै गेम खेल्न पुग्दैन।
त्यही पन्जाबी रहेछ नि त, टिकटकै पन्जाबीमा छ सबै त्यो
अनि त्यहाँदेखि त्यो के अरे मरवान कि के अरे त्यसको नाम के पो भन्थ्यो त्यसको त्यो गिफ्टरको नाम
सारा। त्यही त पन्जाबी, त्यही त पन्जाबी, त्यही
बल्ले बलमान बुम बलमान।
खै कुन चाहिँ हो नि त्यो एउटा।
पन्जाबी रहेछ नि त त्यो।
अनि अहिले त नेपालीलाई जोड्दै कहिलेकाहीँ ठोकिराखेको हुन्छ गेममा यार, छक्क गर्नु। पहिले नेपालीको लुट्नैसम्म लुटो साला। यस्ता मान्छेहरूलाई चाहिँ सबजनाले बहिष्कार गर्नु है, सबजनाले यस्ता मान्छेलाई चाहिँ लखेट्नुपर्छ, कसैले पनि सपोर्ट नगर्नु होला, म त सिधै भन्छु।
होइन, त्यस्तो हुँदाखेरि पनि नेपालीहरू गएर यहाँ सुन्नु न, त्यस्तो त्यस्तो हुँदा नि गएर नेपालीहरू गएर रेड हार्ट रेड हार्ट मात्रै त्यहाँनिर कमेन्ट गरिरहेको हुन्छ हौ। लाजै छैन यार।
कस्ता खालको पागल, आफ्नो नेपालीलाई लात हानिरहेछ, त्यो त्यसैलाई गएर सपोर्ट गरिरहेछ। मान्छेले सही भन्थ्यो, त्यसको केटा आउँथ्यो नि सुरेशको एक दिन बेहाल बनाएका वो लड़की, वो लड़की कैसी है बाद में पता चलेगा सुरेशको भन्थ्यो त्यसको बुढोले आएर। तर अहिले त सही देखाइदियो नि त, सही भन्थ्यो अहिले त सही, त्यो जस्तो भनेको त्यस्तै भन्थ्यो। हामीले गाली गरिदिउँ त्यो उसको बुढाको लाइफमा गएर, उसका भिखारी बना देगा वो लड़की, बाद में पता चलेगा उसका वो बन्दा बहुत अच्छा बन्दा है नेपाली भनेर भन्थ्यो त्यसले।
अँ गाली गर्थ्यो त्यो अलि बजुवालाई चाहिँ। अँ, अलि
तर अहिले त जस्तो भनेको त्यस्तै पुऱ्याइदियो।
सही भन्नुभयो दाइ, अलि बजुवाले भन्थ्यो
अनि त्यस्तो भएको त्यस्तो मान्छेलाई चाहिँ कसैले पनि सपोर्ट नगर्नु होला।
परदेशी परदेशी कान्छु, तपाईँलाई कुन ब्रोडमा म्युट हानेको, सुरेश भाइको कि उतातिर अर्को परदेशी कान्छालाई म्युट हानेको?
मलाई त ब्लकै गरिरहेको छ एउटा आइडीमा त, ब्लकै गरिरहेको दुईवटा आइडी थियो, एउटा आइडीमा अस्ति कमेन्ट हानिदिएको, त्यसले ब्लक गरिदिएको
है।
त्यो हामीले यहाँ सुन्नु त त्यो अहिले किन अब अहिले कुरा कुरामा कुरो आयो होइन, हाम्रो त्यो के भन्छ त्यो आयुष र एलिजेलाई हामीले कति गाली गऱ्यौँ, त्यसको तिनीहरूको मान्छेमाथि कति लड्यौँ, तिनीहरूले जे भनेको थियो नि सही भनेको रहेछ। अहिले हेर्नु त जस्तो भनेको त्यस्तै देखाइदिएन। यो लड्की पैसाका लिए बस, पैसा लुट्ने के लिए बस आ रहा है भन्थ्यो त्यो के भन्छ उसले त एलिजेले त जस्तो भन्यो त्यस्तै पुऱ्याइदियो। अहिले देख्नु त त्यस्तो उसलाई त्यस्तो सुरेशसँग त्यस्तो माया भएको भएदेखि त्यस्तो गर्छ र लाइभमा आएर थर्काउने, तँ मेरा साथ क्या प्रब्लम है, मेरा साथ बात कर, क्यों रो रहा है लाइफ में बैठ के भनेर के भन्ने यार, त्यस्तो भन्ने लास्टै थर्काएर आयो त हिजो अस्ति कुन दिन।
छ।
अनि रानीले त चुरोट पनि तान्दो रहेछ त।
त्यो भएको कारणले गर्दाखेरि
त्यो जे जे तानोस् त्यो सरोकार भएन यार।
त्यस्तो मान्छेलाई चाहिँ कसैले पनि सपोर्ट नगर्नु होला, नेपालीहरूले बुझ्नु होला होइन।
हल्का
त्यो भाइको बिचरा हेर्नु त अहिले
कहिले देख्नु गएर चुरोट तानेको त्यो त मलाई थाहा भएन यार।
दुवै काण्ड बिले भने नि बिले
चुरोट मात्र होइन, के के तानिया रहेछ त्यहाँ त, अरू अरू चिज पनि तानिया रहेछ नि।
अरू अरू चिज पनि ताने रहेछ।
ए हो, यो कुरा थाहा थिएन मलाई।
यस्तो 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 यो केटी भनेको नि यहाँ सुन्नु न दाइ, यस्तो जोसँग पनि पैसाको लागि मात्रै जाने रहेछ क्या, पैसाको लागि जोडिने, माया देखाउने, अनि त्यहाँदेखि अनि नेपाल आयो के को लागि आयो भनेर सुरेश भाइले भन्दै थियो हिजो अस्ति, नेपाल के को लागि आएको, अलिअलि यसो नेपाल आए जस्तो गर्ने, अनि नेपालीलाई पुरा मन दिए जस्तो गर्ने, लातलुत लुट्ने अनि हिँड्ने, त्यो उसको प्लान रहेछ क्या, त्यस्तो प्लान भएको केटी
अनि लुडो पनि खेलाइरहेछ अरे।
दुइटै
रहेछ यो।
अब मैले भनेको अब
आमा छोरी नै त्यस्तै स्क्यामर रहेछन् क्या, आमा छोरी नै रहेछन् के।
लुट्नैसम्म लुटेन त अनि हेर्नु त कति नेपालीहरूले कति सुन चाँदी दिए, कतिजनाले गरगहना दिए, कतिजनाले के दिए, बाला यता त्यता पैसा कति मान्छेले सहयोग गरे, गिफ्टिङ कति गरे हेर्नु त। गिफ्टिङ गरुन्जेल वा दादा मेरा भाइ बडा भाइ बहुत अच्छा प्ले किया, बहुत अच्छा प्ले किया। देखो हेरौँ त अहिले नेपालीलाई के भनिरहेछ उसको ब्लडमा त्यहाँनिर जाँदाखेरि कुनै मान्छेले किन सुरेशलाई जोइन गर भन्दाखेरि कुनै मान्छेलाई के भन्छ त्यसले, तुम लोग क्यों ऐसे कर रहा है, जो आदमी को बैठना है बैठो, नहीं बैठना है जाओ इधर से, तुम लोग भुक्ने वाला भुक्दै रहो, यस्तो भनेर भनिरहेको थियो अघि पनि त्यहाँनिर लाइभमा। त्यस्तो मान्छेलाई अनि नेपालीहरू त्यहीँ गएर चाहिँ पुरा रेड हट पुरा कुडाको कुडाकै छ, कस्तो खालको मान्छेहरू
त्यस्तो भन्दाखेरि पनि यो भेडाहरू पुरा
पहिला के भन्थ्यो, म मर्ते दम तक सुरेश के साथ दिऊँगी मैं उसके भन्थ्यो कि नै पहिला।
होला
अहिले कहाँ गयो त्यसको मर्ते दम?
सक्यो।
अनि गीत गाउन लगाउँथ्यो, दौलत सौलत दौलत सौलत को नहीं तेरा प्यार का
त्यो कुनै हालतमा त्यस्तो होइन। त्यो
अब अब डम्बर दाइले गिफ्ट हान्न थालेपछि डम्बर दाइको पछाडि आइहाल्छ नि, त्यो त त्यस्तो हो नि ल।
सहारा काफी भन्ने त्यही गीत गाउन लगाउँथ्यो। साले लाज नभए कस्तो रहेछ।
त्यो एउटा हेर्नु त यो त्यो पहिले हामीले वहाँनिर बस्ने नेपाली के अरे त्यो युकेमा बस्ने नेपाली एकजनासँग कति लफडा गऱ्यौँ, कति झगडा गऱ्यो, ए त्यो मान्छेलाई कति टिकटकदेखि नै त्यो मान्छे आउट भयो। त्यो नेपाली एकजना नेपाली हेर्नु त, तर त्यो मान्छेले सही भनेको थियो, यो उसको लागि मात्रै हो, यो के भन्छ फिल्मको लागि मात्रै हो यो केटीले यस्तो गरेको भनेर भन्थ्यो। जब सुरेश अलिक चर्चित थियो, सुरेश अलिक भाइ चाहिँ अलिक के भन्छ यता त्यता के भन्छ उतिर कार्यक्रमतिर अलिक बिजी थियो, उसलाई सबैले उ गर्न थाल्यो। अहिले उसको कार्यक्रमहरू अलिक कम हुन थाल्यो, उसँग पैसा अलिक कम आउन थाल्यो होला, त्यो भएर चाहिँ उसलाई छोडिदियो, सक्यो। अब अर्को भेटायो पैसावाला। अहिले के भनिरहेछ थाहा छ लाइभमा? अघि मैले सुनिरहेको थिएँ त्यहाँनिर लाइभमा के भनिरहेको थिएँ, दिसम्बर में मैं भी ये दिसम्बर में भी दोस्रा दिसम्बर में मैं शादी करूँगा भनेर भनिरहेको थियो। पहिले सुरेशसँग गर्दाखेरि के भनिरहेको थियो, अर्को साल, अर्को साल एक वर्ष पछाडि हम लोग शादी हो जाएगा भनेर भनिरहेको थियो। के भन्छ 30 वर्ष पुग्यो भने थियो, 31 में शादी गरेका यता त्यता भनेर भनिरहेको थियो सुरेशसँग। अहिले के भनिरहेछ त, दिसम्बर में ये दिसम्बर नहीं है दूसरा दिसम्बर में शादी करेगा मैं, ऐसे मत बोलो, अभी मैं कपड़ा रेडी कर दूंगा, अभी लाइव में बैठ के कपड़ा भी सिलाने के लिए मैं रेडी कर दूंगा भनेर भनिरहेको थियो। यस्ता मासाला रन्डी खत्तम रहेछ त्यो मान्छे त, सबजनाले बहिष्कार गर्नु।
यसो हो, त्यसले के भने मैले के पनि सुनेको थिएँ भने होइन, त्यसले अहिले तिमीहरूले मलाई यस्तो भन्छौ, मेरो अब 1-2 सालमा, अब 1 सालमा बिहे हुन्छ कि मेरो 2 सालमा बिहे हुन्छ, अहिले तिमीहरूले मलाई यस्तो भनेको छौ, म जलाउँछु, म अझै जलाउँछु, तिमीहरू जल्दै गर, म अझै जलाउँछु तिमीहरूलाई होइन। अहिले तिमीहरूले मलाई यस्तो नराम्रो भन्छ, भोलिको दिनमा हेर न बिहे भयो भने तिमीहरू आउँछौ नि मेरो पासमा माफी माग्नलाई, कस्तो खिस्यार तिमीहरू म भएको ठाउँमा माफी माग्न आउँछस् भने त्यतिखेर मैले भन्छ ए चल हट चल अरे। होइन, त्यो पाकिस्तानी मानलाई को जान्छ कि माफी माग्नलाई? कोही जान्छ त त्यसलाई माफी माग्न? त्यसले अझै सोचिरहेको छ कि नेपाली चाहिँ माफी माग्न आउँछ भनेर।
त्यही त नि,
को जान्छ? को नेपालीको बुद्धु छ? अचम्म।
बेहोरा हुनु पर्यो नि, बेहोरा हुनु पर्यो नि मान्छेको।
होइन त्यो जानेहरू जान्छन् त्यहाँ गएर, अहिले पनि रेड हट पुरा कुदाइरहेको छन् नि त्यो मान्छेहरूलाई चाहिँ, त्यो मान्छेहरू चाहिँ जान्छन् अहिले के।
त्यो त भैँसे भइसक्यो होला यार।
त्यही भएर चाहिँ त्यस्तो मान्छेहरू किन त्यहाँनिर गएर कमेन्ट गर्नु? हाम्रो नेपालीलाई यस्तो बेइज्जत गराइदियो त, यस्तो मान्छे नेपाली नेपालीलाई कति लडाइदियो, कति मान्छे त्यो यिनीहरूको कारणले गर्दा कति मान्छे शत्रु बने, कति मान्छेसँग दुश्मन बने यहाँ नेपाली नेपालीहरूलाई कस्तो लडाइदियो नेपाली नेपालीहरूलाई, कसैले बुझेको छ यो कुरो? त्यस्तो मान्छेहरूको अगाडि गएर चाहिँ त्यही मान्छेलाई चाहिँ वाओ भनेर स्टिकर पठाइरहेछ, रेड हट कुदाइरहेछ, फुल फालिरहेछ, ट्याप ट्याप गरिरहेछ, गिफ्टिङ हानिरहेछ।
कसले?
कस्तो खालको मान्छे, नेपालीहरूको बुद्धि नआउने रहेछ यार। त्यस्तो मान्छेहरूलाई किन गिफ्ट गर्ने यार त्यस्तो मान्छेलाई?
त्यो त छेपारो छेपारो भन्दा पनि छिटो रङ फेर्छ हो त्यसले। अहिले फेरि चाहिँ नेपाली गीतमा खुब रमाइरहेको छ, उतापट्टि चाहिँ फिटमा अहिले गिफ्ट हानिरहेछ मान्छे, कस्तो रङ फेर्छ त्यो छेपारो त अहिले ढिला फेर्छ रङ यार।
त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् बिचरा त्यो सुरेश भाइ हेर्नु त कति माया लाग्दो अहिले बसिरहेछ लाइभमा।
हेरौँ न अब, हेरौँ न फिटमा दिदीले कतिसम्म गिफ्ट गर्दो रहेछ, हेरौँ न, पैसा सकियौँ न।
होइन, जति नै गरून् उसको पैसा हो, जति नै गरून् हामीलाई मतलब होइन। तर अब यो अलाछिनेलाई, यो फोरीलाई चाहिँ नेपाल चाहिँ यसलाई खासमा हुन त यो अब आउँदै आउँदैन एउटा कुरा त है।
त्यो त हामीलाई सरोकार भएन,
अब
आउँदैन क्या, आउँछ
बाटै छैन
किनकि
नेपाल सकियो नि, कहाँदेखि आउनु अब?
अब त, बाटै बन्द भइसक्यो।
यसको कान्छो मरवान बुढोले च्यालेन्ज गरेको छ नेपालीलाई काट्छु मार्छु भनेर, त्यही भएर यो पक्कै पनि आउँदैन नेपाल होइन। अनि यहाँ चाहिँ आकाशको थल आँखा तरी मर भने जस्तो पुरा आउँछ कि होइन, त्यसलाई च्याप्प समातेर आफूतिर मैले पाउँछु कि भनेर आशमा बसेको छ। अनि अर्को कुरा अहिले यहाँ मान्छेले के भनिरहेको छ नि, धाक धम्की हेनतेन मेरो समाजले दिएन रे भन्छ। हिजोको दिनमा त्यो समाज कहाँ थियो कि अहिले आएर चाहिँ समाजले मलाई बिहे गर्न दिएन भनेर हुन्छ। अरे यार, नेपाली केटीहरू पाकिस्तानमा गएर त्यहाँ घरबार गरेर बसेका छन्, किन छैन? यदि नेपाली केटी गएर पाकिस्तानको घरमा गएर बस्न सक्छ भने पाकिस्तानी के केटी नेपालमा आएर बस्न सक्दैन? हिजोको दिनमा पैसा हुँदा गिफ्ट पाउँदा चाहिँ होइन म तैसँग बिहे गर्छु तँलाई म पाकिस्तान ल्याउँछु भन्ने मान्छे अहिले चाहिँ तिमी नआऊ, पाकिस्तानले तिमीलाई मार्छ, अहिले मेरो समाजले यस्तो गर्यो उस्तो गर्यो भन्दा चाहिँ उ त्यो मान्छेले पत्याउँछ के हो? पैसा हुँदा चाहिँ पाकिस्तानले स्वीकार्ने, पैसा नहुँदा चाहिँ नस्वीकार्ने, त्यस्तो हुन्छ समाज? अचम्म। त्यो यस्तो कुरामा पनि यो नेपाली भेडा पत्याएर लागिरहेछन् के।
सब
त्यही हो, त्यो भएको कारणले गर्दाखेरि होइन।
सब नाटक हो कि त्यसको सब नाटक हो।
हेर्नु त त्यो आयुष भाइको अहिले हेर्नु त त्यो एलिजा नेपाल आएर बसिरहेको त, खोइ चलिरहेछ त उनीहरू। हुनु पर्यो नि, दम हुनु पर्यो नि। ऊ त पैसाको लागि डुल्ने केटी हो त्यो डक्टर आलिया भनेको त ऊ त पैसाको लागि हिँड्ने केटी हो
यो त फेक
के
जसले अहिले
रहेछ हौ, यो त डक्टर पनि होइन रहेछ
को डक्टर हुन्छ यार, के को डक्टर हुन्छ यार।
होइन नाम मात्रै डक्टर आएको त्यो मिस्टर बीले भन्थ्यो नि पहिले, वो फेक डक्टर है, वो नामबास डक्टर राखिदिया भनेर भन्थ्यो।
नि, फेक रहेछ यो आइमाई। अँ
पढी त सकेको रहेन रहेछ अहिले, अहिले पढेको त पढी त सकेको।
डक्टरको एउटा लाटो मान्छेले पनि बुझ्ने कुरा के हो भने, एउटा लाटो मान्छेले पनि बुझ्ने कुरा खान पिन लवाइ बसाइबाट थाहा हुन्छ कि डक्टर के हो भन्ने कुरा। त्यसको खाने कुरा देख्नु भएको छ, कसरी खान्छ, के कुरा खान्छ।
अन्त गम गम खान्छ घिच्न नपाए जस्तो होइन।
डक्टरलाई त अहिले थोरै ज्ञान हुन्छ नि, नलेज हुन्छ नि,
अनि 24 घन्टा लाइभ बसेको छ, पब्जीतिर गएको छ, त्यस्तो मान्छे नि डक्टर हुन्छ यार?
नलेज हुन्छ डक्टरलाई।
डक्टरले त बिरामी मान्छेले बचाउँछ।
त्यही हो होइन।
यहाँ त सत्य मान्छेले कोमामा पुऱ्याइरहेको छ यसले, दुनियाँ नाना थरी गरेर सोझा मान्छेलाई फसाइरहेको छ।
अहिले नाना नाना अहिले चाहिँ जस्तो अब अहिले फेक भन्ने कुरा हामीलाई लगभग थाहा भइसक्यो नि त होइन।
हजुर।
त्यही भएर अहिले बितेका जति पनि कुराहरू हामीलाई अहिले झझल्को आइरहेको छ क्या, यो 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 हुँदाखेरि चाहिँ हामीले किन बुझ्न सकेन भन्ने कुरो झझल्को आइरहेको छ क्या अहिले वास्तवमा। यति बेला
त्यही
यहाँ सुन्नु, मैले
पनि
त पुरा फेक रहेछ यो त।
सबै भिडियो हालेको थिएँ, मैले त सब फालिदिएको अस्ति नै। त्यो सुन्ने बित्तिकै मैले त सब भिडियोहरू हटाइदिएको। ए यस्ता यस्तो मान्छेको के भिडियो हेर्नु।
मैले सुन्नु न, मैले कहिले पनि राखिनँ, यिनीहरू दुईजना कहिले पनि राखिनँ। म जस्ट सपोर्ट गर्ने हो, म मेरो आफ्नो आइडी हो यो होइन, मेरो परिवारको हुन्छ आफ्नो हुन्छ, तर यो कसैको पनि म राख्दिनँ है।
सरी म एकछिन पछि आउँछु।
तर यो अघि मैले के कुरा सम्झिरहेको थिएँ भन्दाखेरि अघि उहाँ एकजनाले के भन्दै हुनुहुन्थ्यो, म खाना खाइरहेको थिएँ।
ए हुन्छ। अनि एउटा
सरी, म अहिले सम्झेमा फेरि गर्छु। नाना भन्नुहोस् त।
ए हुन्छ। अनि यता सुन्नु के, अझ हाम्रो नेपाली भेडाहरू केसम्म सोचेको भने यो चाहिँ पाकिस्तानमा डक्टर पर्छ, यो चाहिँ हाम्रो नेपालमा आएर चाहिँ भोलिको दिनमा हाम्रो यसो हस्पिटलतिर बसेर सेवा दिन्छ के, सिटामल दिन्छ, फेरिमा सिटामल खान्छु भनेर चाहिँ यिनीहरू आश गरेका कि नेपालीहरूले। अरे यार, यदि त्यो डक्टरै भइदियो भए त्यो बिरामी हुँदाखेरि होइन, आमा बिरामी छन् हस्पिटल कुद्नुपर्छ। अरे यार, अलिअलि त जानेको मान्छेले गर्नु पर्यो नि त। जब एउटा सेतो कोट चाहिँ लगाउँदैमा चाहिँ होइन डक्टर भयो।
नाना ल
अझ नेपालमा आएर होइन डक्टर हस्पिटलमा राख्ने रे, अझ समाजसेवा गर्छ रे, यत्रो गर्छ। जब एउटा एउटा आफूसँग जोडेको एउटा साथीलाई राम्रोसँग मान सम्मान कसरी दिन्छ भन्ने नजाने त्यो थाङ्ने आइमाईले त्यसले दिन्छ समाजसेवा? भएभरको समाजसेवा त त्यसले सुत्ने र उठ्ने बाहेक केही गर्दैन खासमा भन्नुपर्दा।
ल नाना ल ल, म त्यतातिर चाहिँ जाँदिनँ होइन। मलाई एउटा कुरा याद आयो है, भर्खर भर्खरकै हो। जस्तो अस्ति यिनीहरू नेपालबाट फर्के होइन, फर्के लगत्तै अब भन्न हामीलाई लाइभमा चाहिँ यहाँ ऊ सुरेशलाई तिमी पाकिस्तानी आउँदैन आऊ किन नआएको भन्ने लाइभमा चाहिँ अब सुरेशले चाहिँ अब आउन चाहेको कि नमिलेको कि पहिला चाहिँ थाहा भएन। पछि बिचरा उसले चाहेको थियो आउनुलाई, जब चाह्यो नि उसले रोक्यो क्या, त्यहाँनिर उसले रोक्यो के, रोक्यो, नआइज यहाँ हो है
हो, आलियाले रोकेको हो, नआइज, यताको मान्छेले यस्तो गर्छ उस्तो गर्छ भनेको हो।
त्यहाँ प्लानिङ अर्को भइसकेको थियो कि अर्को
भनेपछि
हो।
तिनीहरूको प्लानिङ त्यो मारुवासँग भेटेर कुराकानी भएर सबै कुरा भएर त्यो जुन दिन बिरामी भन्थ्यो नि त्यो दिन त्यो सुगा पनि उसैले किनिदिएको रहेछ।
त्यहाँनिर यो कुराहरू यस्तो यस्तो कुराहरू मलाई याद आउँछ क्या। त्यति बेला हामी पनि भेडै भएको हो, भेडै भएको वास्तवमा।
त्यो मरवान भन्नेले बोलाएर यताउति सबै कुरा अनि सब भएर उसलाई चाहिँ उता सुरेशलाई न पहिला त इन्डियन आइडलमा ढकेल्ने, त्यहाँबाट चाहिँ टाढा गर्न सकिन्छ कि भनेर, अनि त्यो प्लान सक्सेस नभइसकेपछि अनि उसलाई के के बहाना बनाएर गरेको हो सब केही।
हो
अनि त्यो प्लानिङ हो आमा छोरी अनि चाहिँ त्यसको दुई चारजना अरू छन् कि त्यो आफन्तहरू, तिनीहरूले त्योबाट टाढा बनाउनु खोजिरहन् कि।
हो, अहिले यो नेपालबाट फर्के लगत्तै यसको कुराहरू बिग्रियो कि सबै कुराहरू।